तपाईहरुलाई थ्री व्हाइट सोल्जर प्याटर्नको बारेमा बुझाउन गइरहेको छु। यो थ्री व्हाइट सोल्जर प्याटर्न एउटा क्यान्डलस्टिक प्याटर्न हो जसमा तीनवटा ग्रिन क्यान्डलहरू लगातार बन्छन्। तीनवटा ग्रिन क्यान्डलहरू लगातार बन्छन्, 1 2 3 1 2 3 यस्तो बन्यो भने यसलाई हामी चाहिँ व्हाइट सोल्जर प्याटर्न भन्छौँ। यो बनेको रिभर्सल प्याटर्न हो। यो चाहिँ बटममा बनेको छ भने एकदम नै राम्रो हुन्छ, टपमा बनेको छ भने यसलाई चाहिँ त्यति भ्यालिड मानिँदैन। यदि बटममा यस्तो प्याटर्न बन्यो भने 1 2 3 यो क्यान्डलको माथि जुन क्यान्डल बन्छ त्यसमा बाई गर्नुपर्ने हुन्छ। योभन्दा माथि क्लोज दिन सकेको थिएन, हामीले बाई गरेनौँ। यो व्हाइट सोल्जर भन्दाखेरि यो क्यान्डलले माथि क्लोज दियो, यो क्यान्डलमा हामीले बाई गऱ्यौँ र व्हाइट सोल्जरको सेकेन्ड क्यान्डलको मुनि चाहिँ स्टप लस राख्छौँ हामी। यहाँ बाई गर्ने हो, यो क्यान्डलमा बाई गर्ने हो भने व्हाइट सोल्जर यसलाई मान्ने हो भने 1 2 3 मान्ने हो भने यसलाई ब्रेक दिएर माथि बसिसकेको क्यान्डल यो क्यान्डलमा बाई गर्ने हो भने यसको सेकेन्ड क्यान्डलमा हामीले स्टप लस राख्नुपर्ने हुन्छ है। यसको सेकेन्ड क्यान्डलमा स्टप लस राख्ने, यहाँ चाहिँ यो सेकेन्ड क्यान्डलमा स्टप लस, यहाँ चाहिँ 1 2 3 यसलाई मान्ने हो भने यसलाई सेकेन्ड क्यान्डलमा स्टप लस राख्ने र तपाईँको यो 3 क्यान्डललाई ब्रेक गरिसकेर माथि बसेको क्यान्डलमा बाई गर्ने। यो तीनवटा क्यान्डललाई ब्रेक गरिसकेपछि कुनै पनि क्यान्डलले ब्रेक गरेको थिएन, त्यसकारण यसले ब्रेक गर्यो, यसले ब्रेक गर्यो, त्यसपछि हामीले यसमा बाई गऱ्यौँ। अनि टार्गेट जहाँसम्म जान्छ माथिसम्मको चाहिँ टार्गेट राख्नुपर्ने हुन्छ। थ्री व्हाइट सोल्जर भनेको बुलिस रिभर्सल प्याटर्न हो।